अब यस्तो गरेर स्कर्ट कट्न पर्छ होइन। यस्तो दुब्लाइदिएको कि हेर्नु त, मोटाउनु ठिक्क थिएँ कि साथीहरू पुरा हेर्न यहाँ बुढो चाहिँ मेरो साइकल लगाइदिएर साइकल राख्ने भनेको त्यहाँ साइकल हेर्ने मान्छेले त पुरा। हेलो गाइज, गुड मर्निङ, सबैजना आरामै हुनुहुन्छ नि है। अनि ढिलो भयो कि अहिले भ्लग आउनलाई होइन, सबैजना आरामै हुनुहुन्छ। अब के भन्नु र अरू यस्तै छ। अब केही कन्टेन्ट ल्याऊँ, के कन्टेन्ट ल्याऊँ भन्ने कुराले हो होइन। अब चाहिँ लगातार 3 दिन गराउँछु होइन, हजुरहरूले माया गरिदिनु होला होइन, त्यही हो। अब यस्तै छ है। अब आजबाट दुइटा काम गर्न लागेको छ होइन, त्यही भएर काम काम के के भनेर खोज्दा खोज्दा हेरेर अनि ब्लगतिर पनि गइएन के अरे। सो गाइज ल आज चाहिँ म हजुरहरूलाई चाहिँ राम्रोसँग सबै कुरा देखाउँछु। यस्तै छ यार जिन्दगी जापानको। हेलो गाइज, ल अब म नि अब भर्खरै खाना खाएर सकेको गाइज होइन। अब यहाँबाट कलेज जान्छु, कलेजबाट त्यहीँबाट पढेर उतैबाट अब जस यो आज अर्को काम बुझेको छ, तर नाइट काम गर्ने यस्तै छ हेर्नुहोस्। नाइट काम गर्न जाने हो, त्यहाँबाट अब आयो पढ्यो, यस्तै छ हेर्नुहोस् जापानको जिन्दगी होइन। कोठाको फोहोर यस्तो छ कोठा पनि। ल अब चाहिँ म यहाँबाट जाने हो। यहाँ आजको मौसम, आजको यो मौसम हो। यो चाहिँ हाम्रो कोठा सबैको है। अनि आजको मौसम नै ठिकठिकै छ। जस अहिले जापानमा पनि अहिले गर्मी सुरु हुन लागिसक्यो। सबैजना लिफ्टबाट तल जानुपर्छ कि हामी। जस यत्र यत्र घर बन्नु भने यत्र घरहरू सब यस्तो यस्तो हुन्छ क्या। आज काम म यस्तो दुब्ला आयो गाइज हेर्दा, यस्तो मोटा थिएँ होइन, जापान आएर यस्तो दुब्ला छु यार। काम काम भन्नुपर्छ यार, काम नगरी नखाना न केही, जिन्दगी देखेर नि तनाव। कपाल काट्नु जानु फुर्सद छैन यार, यति कपाल काट्नु न त यति कपाल काटेको होइन, 1200 1500 लिन्छ यार। जापान महँगो लास्टै क्या यार, पैसा कमाएको मात्र भन्ने मात्रै हो यार, त्यस्तो गाह्रो हुन्छ। खै यहाँ के मलाई यहाँ के छ थाहा हुँदैन होइन, सधैँ हेरिराख्नुपर्छ। अस्ति पनि हेर्दा थियो अनि यस्तो यस्तो हुन्छ हेर्नुहोस्। यो कपडा धुने मिसिन होइन यो, तर यसमा पैसा तिर्नुपर्छ, काम छैन, यस्तो गाह्रो छ। ल अब आज पनि अब साइकल लिएर जानु पऱ्यो होइन। अब बसी बसाइ त ठिकै हो, महँगो अलिक बढी के, अरू त ठिकै हो, बसी बसाइ ठिकै हो, तर महँगो लास्टै हुने के। पनि साइकलमा अब धेरै के अरे चलाउनु पाएन, पुलिसले गाली गर्छ। सो म अब अलिक कहिले यसो थोरै भिडियोहरू मात्रै गर्छु, त्यही नै हो, भिडियोहरू गर्छु। त्यही भिडियोहरू हजुरलाई लोकेसनबाट देखाउँछु है, अरू त्यस्तै हो। ल अनि उहाँ कलेज गएर देखाउँछु है गाइस।
पर्छ होइन। यसरी साइकल राख्दाखेरि त बुढो के अरे त्यो न त पैसा तिर्नुपर्छ नि त, यसरी साइकल राख्नु पर्थ्यो होइन, नत्र चाहिँ बुढाले राखेको हुन्छ। सो अब हेरौँ, बुढाले हेरेर बसिराख, पछि त्यहाँ ऊ त्यहाँ राखिन्थ्यो होइन, आज चाहिँ यहाँ राखेर सो जानु खोजेको। यहाँ यसो त पैसा तिर्नुपर्छ यार, यहाँ राखेको अनि गाह्रो छ नत्र जिन्दगी। सो के भएर त्यहाँ साइकल राखेर रहन्छ साइकलले चोर होइन यहाँ सबै बुढो त मेरो साइकल लगाइदिएर राखेर यार। बुढाले म साइकलको छ साइकल पनि राखेर आइयो होइन। सो अब कहाँ जाने हो यार, बुढोले त्यहाँ आज बाहिर यसो साइकल राख्ने भनेको त्यहाँ साइकल हेर्ने मान्छेले त पुरा हेरेर बसिरहेको रहेछ क्या, 150 रुपियाँ फाइदा हुन्छ भनेको होइन। सो त्यहाँ बुढीले के हेरेन क्या गरेको चाहिँ यहाँ लिँदैन नि त, म नत्र गाह्रो छ यार। मैले त्यहाँ के अरे लग्न लागि राखेको नि गरेर गएर लगाइदिएछु यार, त्यही हो। सो अब गएको जानु लाग्यो, गएको पछि भेटौँ ल। नि पैसाको महत्त्व हुन्छ, पैसा जोगाउनलाई गाह्रो छ। जापानमा त आएर यो पैसा कमाउँछु घर पठाउँछु भनेर मात्रै हुन्छ यार, लास्ट आयो बस्यो खायो मात्रै हो यार। नत्र 1 लाख 20-30 हजारमा भारै 30 40 50 लाख के अरे सरी 50,000 लाग्छ कोठा भाडा जान आउन, खानासाना के गरेर टाइम पुग्दैन। जापानमा अरू अरू कमाउँछु बस्छु भनेर आउनु चाहिँ नगर्नु लागि अझ यो विद्यार्थी लाइफ आम्मामा म यस्तो मोटा थिएँ होइन, यस्तो दुब्लाइदिएको कि हेर्नु त यहाँमा मोटा पनि ठिक्क थिएँ कि शरीर त्यस्तो मोटा पनि थिएन होइन, यस्तो छ। त्यही भएर जापानमा गाह्रो छ। हुन त जस एउटा घरमा बसी बसी खाएकोलाई चाहिँ सो यहाँ यसो दुःख सुख के हो भन्ने चाहिँ बुझिन्छ होइन, किनभने त आएर काम गर्नुपर्छ नि त, म अब बा आमालाई दौलाएर खाएको भएपछि होइन, यहाँ त काम गर्नुपर्छ, आफ्नै आफै खाना बनाउनुपर्छ। यहाँ त अब कसैले म कसैले कठै गर भन्दैन नि त, त्यही हो, डर छ यार, त्यही भएर होइन। यस एउटा सङ्घर्ष एउटा लाइफ बनाउनको लागि चाहिँ एउटा त्यस जापान चाहिँ आउनुपर्छ भन्ने चाहिँ त्यतातिर एउटा छ, नत्र चाहिँ अरू चाहिँ गाह्रो छ, गाह्रो छ, त्यही हो। सो ल अब हाम्रो गएको पनि आयो होइन, यहीँबाट पस्ने होइन, गएको चाहिँ यहाँबाट हो। सो यहाँ चाहिँ एउटा ट्र्याक्टर हुनुहुन्छ र चाहिँ बल्ल बल्ल आयो। गएको चाहिँ यति तल जानुपर्छ। यस आज चाहिँ अलिक राम्रो भिडियो बनाउनु भने देखिँदैन, फेरि देखिनु लाग्छ। अब यहाँबाट काममा जाने हो। आयो ल आजको भिडियो पनि सक्यो। भिडियोलाई मन पराइदिनु लाइक गरिदिनु ल दुईजना खालि। सो बाई। ए हाम्रो कलेज गएको यही नै हो।